नमस्कार, म दुर्योधन बस्नेत। आज म यहाँलाई जिटा प्रिमियम स्पाइस टीका बारेमा जानकारी दिन गइरहेको छु। धेरै मानिसहरूको चिया पिउने आदत हुन्छ अथवा धेरै मानिसहरू चियाका पारखी हुने गरेका छन्। खास गरी नेपाली समाजमा चिया भेटघाटको माध्यम, भलाकुसारी, गफगाफ र समय बिताउने माध्यम बनेको छ। घरमा आउने साथीभाइ, इष्टमित्र, आफन्त, पाहुनालाई सबैभन्दा पहिले पानी र चियाले सत्कार गर्ने हाम्रो नेपाली संस्कार रहेको छ। त्यति मात्र होइन, बिहानको समयमा पहिलोचोटि भेट हुँदाको बखत चिया पिउनु भयो त भनेर सोध्ने प्रचलन रहेको छ। यो सबै मान्छेहरूको एउटा आदत बनिसकेको छ नेपालीहरूको। कसैले कालो चिया, कसैले दुध हालेको चिया पिउने गर्नुहुन्छ भने कसैले चिनी राखेको, कसैले बिना चिनी राखेको चिया पिउने गर्नुहुन्छ। र खास गरी यति बेला भने धेरै मानिसहरूले बिना चिनीको चिया पिउन थालेका छन्। चियाको लत यस्तो हुन्छ कि चिया नपिकिकन कुनै पनि काम गर्न मन नलाग्ने हुन्छ। बजारमा चियालाई स्वादिष्ट बनाउनका लागि विभिन्न मसलाहरू पनि राख्ने प्रचलन रहेको पाइन्छ पछिल्लो समयमा। यस्तै अत्यन्तै अर्ग्यानिक, प्राकृतिक र स्वस्थवर्धक औषधीय गुण भएको जिटा प्रिमियम टीका बारेमा म यहाँहरूलाई केही बताउन गइरहेको छु। यो चिया 8 किसिमको मसला वा जडीबुटीको मिश्रणबाट बनेको छ। अश्वगन्धाको मिश्रण गरेको छ यसमा। यसले हाम्रो शरीरमा इम्युनिटी पावर वा रोगसँग लड्न सक्ने क्षमता बढाउने काम गर्छ। त्यसै गरी यसमा दालचिनीको मिश्रण गरिएको छ। यसले चियालाई स्वादिष्ट बनाउने काम गर्दछ भने पाचन प्रणालीमा सहयोग पुर्याउँछ। त्यसै गरी यसमा जेठी मधुको मिश्रण गरेको छ, जसले घाँटी दुखेको समस्यालाई समाधान गर्छ। त्यसै गरी यसमा तुलसीको मिश्रण गरिएको छ र यसले भिटामिन सी र जिङ्क प्रशस्त हुने हुनाले यसमा हाम्रो शरीरलाई यसले स्वस्थ राख्नका लागि मद्दत गर्ने गर्छ। त्यसै गरी यसमा कालो किसमिस वा दाखको मिश्रण गरिएको छ, जसले पाचन प्रक्रियालाई राम्रो मद्दत पुर्याउँदछ वा खाएको खानालाई पचाउनका निमित्त सहयोग पुर्याउँछ। त्यसै गरी यसमा मरिचको मिश्रण गरिएको हुन्छ, जसले शरीरमा मोटापोलिजम वृद्धि गर्न सहयोग गर्दछ। र अर्को भनेको अदुवाको मिश्रण गरेको हुन्छ, जसले रुगाखोकी लाग्न दिँदैन र लागिहाल्यो भने पनि ठिक गर्ने गर्छ। र बेसारको मिश्रण गरिएको हुन्छ यसमा अर्को, जसले शरीरमा एन्टिअक्सिडेन्टको काम गर्छ। यति धेरै जडीबुटी र औषधिजन्य मसलाहरूको मिश्रण गरेको यो चिया, यो एक गिलास चियामा 4 ग्लास सुन्तलाको जुस बराबर शक्ति हुन्छ। यसले शरीरमा आइरनको मात्रा बढाउने काम गर्छ। यो चिया निकोटिन रहित, केमिकल रहित हुन्छ। त्यसैले गर्दा दिनमा 2-3 पटक पिउँदा पनि यसले कुनै हानि नोक्सानी गर्दैन, बरु उल्टै औषधिको काम गर्छ। यसलाई दुधसँग, बिना दुधसँग पनि यसलाई खान सकिन्छ। बिना चिनी अथवा चिनी हालेर पनि यसलाई सेवन गर्न सकिन्छ। त्यसैले हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेडले उत्पादन गरेको जिटा प्रिमियम टी सेवन गरौँ र स्वस्थ रहौँ भन्दै यहाँहरूको सुस्वास्थ्य, समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्दै म पनि यहाँहरूमाझ बिदा हुन चाहन्छु।
मेरो युट्युब च्यानल दुर्योधन बस्नेतलाई सब्सक्राइब गरिदिनका निम्ति हार्दिक आग्रह गर्दै मेरो यो भिडियोलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा पुर्याउनका निम्ति, चिया मात्रै खाएर पनि स्वस्थ बनाउनका निमित्त कमेन्ट, सेयर र लाइक गरिदिएर मलाई यस्तै यस्तै ज्ञानवर्धक उपयोगी भिडियोहरू बनाउनका निमित्त प्रोत्साहन दिनुहुनका निम्ति हार्दिक अनुरोध गर्दै यहाँहरूमाझ बिदा हुन्छु। हस्, धन्यवाद।